नमस्कार साथीहरू, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा तपाईहरूलाई स्वागत छ। आज हामी कुरा गर्दैछौँ संसारभर लोकप्रिय उद्यमशीलतामा आधारित टिभी सो शार्क ट्याङ्कको बारेमा, यसको इतिहास, कार्यक्रमको स्वरूप र नेपालमा पहिलो पटक हुन गइरहेको यस रियालिटी सोको सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सोनी पिक्चर्स टेलिभिजनले विश्वभर वितरण गर्दै आएको यो सोको नेपाल संस्करण 54औं फ्रेन्चाइज हो। अब हामी तपाईहरूलाई शार्क ट्याङ्क भनेको के हो र यो कार्यक्रमको स्वरूप कस्तो छ भन्ने बारेमा जानकारी दिन गइरहेका छौँ। शार्क ट्याङ्क भनेको के हो? शार्क ट्याङ्क एक रियालिटी टिभी सो हो जहाँ नयाँ स्टार्टअप व्यवसायका मालिकहरूले आफ्नो आइडिया र प्रोजेक्ट शार्कहरू, जो इन्भेस्टरहरू हुनुहुन्छ, उहाँहरूलाई प्रस्तुत गर्नुहुन्छ। शार्क भनेका व्यावसायिक क्षेत्रका ठुला लगानीकर्ता हुन्, जसले राम्रो व्यावसायिक आइडियामा लगानी गरेर स्टार्टअपलाई उचाइमा पुर्याउन मद्दत गर्नेछन्। यस कार्यक्रमको सुरुवातमा पिचिङ सेसन हुन्छ, जसमा चाहिँ उद्यमीहरूले आफ्नो व्यावसायिक आइडिया वा प्रोजेक्टलाई के छ भनेर 2देखि 5 मिनटको छोटो समयमा प्रस्तुत गर्छन्। उनीहरूले शार्कहरूसँग निश्चित रकमको लगानी माग गर्दछन्। उद्यमीहरूले पिचिङ गरिरहेकै अवसरमा शार्कहरूले उद्यमीहरूलाई व्यावसायिक मोडल, मुनाफा, उत्पादन लागत र भविष्यको सम्भावनाबारे प्रश्न गर्छन्। यस्ता प्रश्नहरूले आइडियाको मजबुती र कमजोरी स्पष्ट हुन्छ। यदि आइडिया शार्कहरूलाई मन पर्यो भने उनीहरूले लगानीको प्रस्ताव दिन्छन्। प्रस्ताव प्राय इक्विटी अर्थात् उद्यमीको व्यवसायको हिस्साका रूपमा हुन्छ। यो सोको उद्देश्य नयाँ उद्यमीहरूलाई आफ्नो व्यावसायिक विचार प्रस्तुत गर्न र ठुला लगानीकर्ताहरू, जसलाई शार्क भनिन्छ, उहाँहरूबाट लगानी प्राप्त गर्न मद्दत गर्नु हो। सोमा सहभागी भएका उद्यमीहरूले आफ्नो नवीनतम उत्पादन र सेवाहरू प्रस्तुत गर्दछन्। लगानीकर्ताहरू, जसलाई सोमा शार्क भनिन्छ, ती विचारहरूमा रुचि राखेमा उनीहरूले लगानी गर्ने या सहकार्यको प्रस्ताव राख्ने गर्छन्। अब हामी नेपालमा हुने भनिएको जुन शार्क ट्याङ्क नेपाल छ, त्यसको बारेमा कुरा गर्न गइरहेका छौँ। करिब घोषणा भएको 3 वर्षपछि सोमबार हिजो एभरेस्ट होटेलमा आयोजित समारोहमा business reality show Shark Tank नेपालको औपचारिक घोषणा गरिएको छ। नेपालका लागि उत्पादन तथा प्रसारक अधिकार प्राप्त गरेको हिमालयन टिभीले केही महिनाभित्र कार्यक्रम प्रसारण गर्ने भएको छ। समारोहमा पहिलो सिजनका 5जना शार्कहरू अर्थात् जज सार्वजनिक गरिएको छ, जसले लगानीको लागि प्रस्ताव लिएर आएका स्टार्टअपमा लगानी गरी उनीहरूको व्यवसाय विस्तारमा सहयोग पुर्याउनेछन्। पहिलो सिजनका लागि आइएमई समूहका सहसंस्थापक हेमराज ढकाल, अग्नि ग्रुपका संस्थापक क्याबिनेट श्रेष्ठ, वैद्य अर्गनाइजेसनकी निर्देशक ऋतु सिंह वैद्य, निम्बस ग्रुपका प्रबन्ध निर्देशक आनन्द बगरिया र पद्मज्योति ग्रुपका निर्देशक सौरभ ज्योतिको शार्क अथवा जजका लागि अनुबन्धित भएका छन्। दुईजना अतिथि शार्क पनि पछि थप गराइने बताइएको छ। यो कार्यक्रमले नेपालमा उद्यमिता जगतलाई नयाँ दिशा दिन र युवाहरूमा व्यवसाय र लगानीका बारेमा जानकारी पुर्याउन मद्दत पुर्याउने अपेक्षा गरिएको छ। अब चाहिँ यसमा हामी कसरी सहभागिता जनाउन सक्छौँ भन्ने बारेमा बताउन गइरहेका छौँ। नवप्रवर्तन, उद्यमशीलता र लगानीलाई प्रवर्धन गर्ने उद्देश्य राखिएको सोले उक्त समारोहमा आवेदन आह्वान समेत गरेको छ। व्यवसायीले आफ्नो व्यवसायसँग सम्बन्धित डेटा प्रस्तुत गर्दै एक निश्चित प्रतिशत व्यवसायको सेयर वा ऋणको बदलामा लगानी प्राप्त गर्न आवेदन गर्न सक्नेछन्। व्यवसाय सञ्चालनमा आएको र विस्तारका लागि लगानी खोजिरहेका नेपाली उद्यमीले हिमालयन टिभीको एप र वेबसाइटमा गई आवेदन दिन सक्नेछन्। आवेदन जनवरी 15 तारिकसम्म दिइसक्नुपर्नेछ। एउटा एपिसोडमा 5जना उद्यमी गरेर कुल 20 एपिसोडको 100जना उद्यमीले आफ्नो व्यवसाय र उद्यमशीलताको आइडिया पिच गर्नेछन्। सोका जज मार्फत 35देखि 40 करोड रुपियाँ लगानी उद्यमीलाई जुटाइदिने जनाइएको छ। हिमालयन टिभीमा आगामी 3 महिनाभित्र प्रसारणको अपेक्षा राखिएको कार्यक्रमको छायाङ्कन फागुनदेखि गर्ने तयारी छ। कार्यक्रमको छायाङ्कन नयाँ बानेश्वर स्थित एभरेस्ट होटेलमा हुनेछ। यस्तै थुप्रै प्रेरणादायक जानकारीका लागि कन्सल्टिङ ब्रदरसँग रहिरहनुहोला। शार्क ट्याङ्क जस्तो कार्यक्रम नेपालमा सुरु भयो भने तपाईँले भाग लिने योजना बनाउनु भएको छ कि छैन? तल कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुहोस् र आफ्नो व्यावसायिक यात्रामा हाम्रो साथ पाउन सक्नुहुनेछ। धन्यवाद।